हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हुवावे कम्पनीको नोभा 5T चाहिँ लन्च हुने तयारी गरिरहेको छ भनेपछि आजको भिडियोमा हामीले हेर्नेछौँ कि यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई चाहिँ नेपाली मार्केटमा के कति पर्न सक्ने सम्भावना छ भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली विभिन्न लिक्सहरूमा पछि हुवावे कम्पनीले आफ्नो नोभा 5T लाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ भनेपछि यसका सम्पूर्ण कन्फिगरेसनहरू अलरेडी नै लिक भइसकेको छ। हुवावेको नोभा 5T चाहिँ ओनर 20 को चाहिँ अपग्रेड भर्जन हो। ओनर 20 सँग चाहिँ एकदमै यसको चाहिँ डिजाइन, लुक सबै कुराहरू चाहिँ मिल्दोजुल्दो छ। यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने हो भने 5.5 इन्चको फुल HD plus punch hole डिस्प्लेलाई हामीले देख्न सक्नेछौँ भनेपछि पछाडिपट्टि हामीले चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 48 मेगापिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f1.8 को रहेको छ भनेपछि सेकेन्डरी क्यामेरा चाहिँ 16 मेगापिक्सलको रहेको छ, जसको एपर्चर f2.2 को रहेको छ। त्यसै गरी थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको रहेको छ, जसको एपर्चर f2.4 को रहेको छ। भनेपछि फोर्थ क्यामेरा चाहिँ 2 मेगापिक्सलको रहेको छ, जसलाई चाहिँ डेप्थ सेन्सरमा युज गरिएको छ। यदि हामीले यिनीहरूको सेल्फी क्यामेराको कुरा गर्ने भने पञ्च होल डिस्प्लेमा 32 मेगापिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। नोभा 5T को यदि हामीले प्रोसेसरको कुरा गर्ने भने यिनीहरूको प्रोसेसर पनि एकदमै राम्रो छ, जुन चाहिँ केरन 980 को प्रोसेसर रहेको छ। भनेपछि यो मोबाइल चाहिँ हामीले दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। जुन चाहिँ मेन यिनीहरूको ऱ्याम छ त्यो चाहिँ 8 GB को रहेको छ, स्टोरेज चाहिँ हामीले चाहिँ दुईवटा देख्न सक्नेछौँ, जुन चाहिँ 128 GB र 256 GB को रहनेछ। नोभा 5T मा यदि हामीले ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ 3750 mAh को यसको ब्याट्री छ भनेपछि हामीले यसमा पनि फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। USB type C रहेको छ। 3.5 mm को हेडसेट ज्याकको साथमा हामीले चाहिँ एक्टिभ नोइज क्यान्सलेसन पनि देख्न सक्नेछौँ। भनेपछि यदि हामीले यिनीहरूको सेन्सरको कुरा गर्ने हो भने सम्पूर्ण रेगुलर सेन्सर यसमा रहेको छ भनेपछि फेस अनलकको सिस्टम पनि रहेको छ। यसको साथसाथ हामीले चाहिँ फिङ्गरप्रिन्टलाई पनि देख्न सक्नेछौँ, जुन फिङ्गरप्रिन्ट चाहिँ हामी चाहिँ साइडमा देख्न सक्नेछौँ। र साथीहरू, नोभा 5T को ओभरअल यदि हामीले कुरा गर्ने हो भने यिनीहरूको क्यामेरामा पनि AI टेक्नोलोजीलाई युज गरेका छन्। जुन यिनीहरूको मेन क्यामेरा चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ 48 मेगापिक्सलको रहेको छ। भनेपछि हामीले सेल्फी चाहिँ पञ्च होल डिस्प्लेमा 32 मेगापिक्सलको देख्न सक्नेछौँ। ओभरअल हामीले चाहिँ यदि मोबाइलको कुरा गर्ने हो भने चाहिँ यसको नयाँ डिजाइन त्यस्तो केही पनि छैन, जुन चाहिँ हामीले पहिल्यै हेरिसकेका थियौँ। ओनर 20 को थियो, त्यो सेम ओनर 20 को डिजाइन र लुक्स रहेको छ। यदि हामीले भन्ने नै हो भने चाहिँ ओनर 20 लाई रिब्रान्डिङ गरेर चाहिँ हुवावे कम्पनीले चाहिँ लिएर आउने तयारी गरिरहेको छ। नोभा 5T को अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने हामीले चाहिँ एन्ड्रोइड 9.0 देख्न सकिन्छ, जुन चाहिँ उनको मेजिक 2.1 UI रहेको छ। नोभा 5T लाई चाहिँ मलेसियामा चाहिँ 27 अगस्तको चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन् भनेपछि यसको साथसाथ यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ लिक्स र रुमरको कुरालाई मध्यनजर राख्ने हो भने हामीले यो मोबाइललाई चाहिँ नेपालमा चाहिँ लगभग 50 देखि 55 हजार रुपियाँमा पर्चेस गर्न सक्नेछौँ। र साथीहरू, जति पनि मैले आज तपाईँहरू चाहिँ कन्फिगरेसनहरू भने यी सबै कन्फिगरेसनहरू चाहिँ लिक्स र रुमरको कन्फिगरेसन हो। हुवावे कम्पनीले कुनै पनि यस्तो अपडेट दिएको छैन कि यिनीहरूको चाहिँ एक्ज्याक्टली कन्फिगरेसन यही नै छ भन्ने बारेमा, यिनीहरूको प्राइस पनि चाहिँ लिक्स र रुमरको प्राइस नै हो। तर साथीहरू, हुवावे कम्पनीले चाहिँ आफ्नो नोभा 5T लाई चाहिँ मलेसियामा 27 अगस्तको चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ र यो चाहिँ हामीलाई कन्फर्म छ कि यो जुन मोबाइल छ यो चाहिँ ओनर 20 को रिब्रान्डिङ गरेको चाहिँ यो मोबाइल हो र विभिन्न लिक्स र फोटोहरू पनि आउट भइसकेका छन्। र साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानल नयाँ आउनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.